कतिपय मानिसहरूले जीवन बाँचिराखेका हुँदैनन्, बरु मरिमरि बाँचिराखेका हुन्छन्। अनि कतिपय मानिसहरूले जीवन चलाइराखेका हुँदैन, बरु घिसारिराखेका हुन्छन्, मरेको सिनो घिसारे जसरी। किनकि अनावश्यक क्रोध, अनावश्यक तनाव, चिन्ता, डिप्रेसन, एन्जाइटी, नकारात्मक भावना आदि इत्यादि कुराहरूले गर्दा उनीहरूले जीवनलाई सही ढङ्गले स्वीकार गर्न सकेका हुँदैन। आफूले प्राप्त गरेका कुनै पनि कुराहरूलाई, कुनै पनि आफ्नो अवयवहरूलाई चाहिँ सही ढङ्गले स्वीकार गर्न सकिराखेका हुँदैन। यस कारण गर्दा उनीहरू जीवन चाहिँ पूर्ण रूपले बाँचिराखेका हुँदैन। जीवनलाई पूर्ण सार्थकताका साथ, अर्थपूर्णताका साथ, पूर्ण अनुभूतिका साथ, सन्तुलनका साथ उनीहरूले जीवनलाई बाँच्न सकिरहेका हुँदैन। यसको अर्थ त यही हो कि हामीसँग जबसम्म सकारात्मक भावना हुँदैन, जबसम्म हामी क्रोधलाई नियन्त्रण गर्न सक्दैनौँ, जबसम्म हामी अनावश्यक विचारहरू, अनावश्यक तनाव, चिन्ताहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्दैनौँ, तबसम्म हामीले अनमोल रूपमा प्राप्त गरेको जीव जगतको सबैभन्दा सर्वश्रेष्ठ जीवन, यो हामीले प्राप्त गरेको जीवनलाई सही ढङ्गले, सार्थकतापूर्ण ढङ्गले बाँच्न सकिराखेका हुँदैनौँ। यसको अर्थ यही हो कि हामीले तनावलाई जित्न जरुरी छ, क्रोधलाई जित्न जरुरी छ, चिन्तालाई व्यवस्थापन गर्न जरुरी छ। र यदि तपाईँ तनाव चिन्तालाई व्यवस्थापन गर्न चाहनुहुन्छ, क्रोधलाई जित्न चाहनुहुन्छ भने हामीले सञ्चालन गरेका छौँ 10 days stress management course, Art of Living, Art of Happiness जस्ता हामीले तमाम कोर्सहरूलाई सञ्चालन गरिराखेका छौँ। तपाईँ यसबाट लाभ लिन चाहनुहुन्छ भने स्क्रिनमा दिइएको नम्बरमा आज सम्पर्क गरेर हाम्रो कोर्स जोइन गर्न सक्नुहुन्छ।